आदरणीय अर्चना थापाको सम्मान पत्र हामी प्रदान गर्न लागिरहेका छौँ। त्यो सम्मान पत्र वाचन गरिदिनका निमित्त म जयन्द्र प्रसाद प्रसाईं साहित्य सेवा कोषका महासचिव आदरणीय छविलाल खतिवड़ाज्यूलाई अगाडि निम्त्याउँदछु।
धन्यवाद केशवजी। श्री जयन्द्र प्रसाद प्रसाईं साहित्य सेवा कोष, बिर्तामोड नगरपालिका 5, झापा 7/2060 सम्मान पत्र। श्री अर्चना थापा, काठमाडौँ। तपाईँको कथा सङ्ग्रह कठपुतलालाई वर्ष 2074को उत्कृष्ट कृतिका रूपमा श्री जयन्द्र प्रसाद प्रसाईं साहित्य सेवा कोषले पुरस्कृत गर्न पाउँदा हामीलाई अपार हर्ष लागेको छ। तपाईँबाट नेपाली साहित्यले निरन्तर यसरी नै उत्कृष्ट साहित्य सिर्जनाको अपेक्षा गर्दै उक्त कृतिका लागि कृतिकार तपाईँलाई रु 21,111 राशिको पुरस्कार तथा प्रमाणपत्र प्रदान गर्दैछौँ। तपाईँको दीर्घ जीवन, सुस्वास्थ्य र उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। महासचिव छविलाल खतिवडा, प्रमुख अतिथि प्राध्यापक डाक्टर गोपाल भण्डारी, अध्यक्ष गोपीकृष्ण प्रसाईं। धन्यवाद।
धन्यवाद आदरणीय महासचिवज्यू। अब यो सम्मान पत्र हामी प्रदान गर्नेछौँ। यसको ग्रहणको निमित्त म आदरणीय अर्चना थापालाई हार्दिक अनुरोध गर्दछु। उहाँलाई दोसल्ला ओढाएर सम्मान गरिदिनका निमित्त आजका प्रमुख अतिथिज्यूलाई डाक्टर गोपाल भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। कथा सङ्ग्रह उत्कृष्ट कृति कठपुतलाकी कथाकार अर्चना थापालाई जयन्द्र प्रसाद साहित्य सेवा कोषले सम्मान गरिरहेको छ। सम्मान पत्र पनि प्रदान गरिदिनका निमित्त म प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी नगद राशि प्रदान गरिदिनका निमित्त म आदरणीय अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। हामी तस्बिर सबैलाई सम्मान गरे पछाडि पनि हामी पक्कै पनि लिनेछौँ। म प्रमुख अतिथिज्यूलाई, अध्यक्षज्यूलाई त्यहीँ रहिदिन आग्रह गर्दै अब यस पछाडि विष्णु चन्द्र पद्मा दीर्घ साहित्य सेवा पुरस्कार ग्रहण गरिदिनका निमित्त म आदरणीय कृष्ण धरावासीज्यूलाई हार्दिक अनुरोध गर्दछु। म उहाँको सम्मानमा तयार गरिएको सम्मानपत्र वाचन गर्न लागिरहेको छु। श्री कृष्ण धराबासी, बिर्तामोड झापा, तपाईँले शिक्षा र साहित्य क्षेत्रमा पुर्याएको उच्च योगदानको कदर गर्दै यस कोषद्वारा सञ्चालित विष्णु चन्द्र पद्मा दीर्घ साहित्य सेवा पुरस्कार 2075 र सम्मान पत्रसहित रु 21,111 प्रदान गर्न पाउँदा हामीलाई अपार हर्ष लागेको छ। तपाईँको सुस्वास्थ्य, दीर्घ जीवनको कामना गर्दछौँ। महासचिव छविलाल खतिवडा, प्रमुख अतिथि प्राध्यापक डाक्टर गोपाल भण्डारी, अध्यक्ष गोपी कृष्ण प्रसाईं, उहाँलाई दोसल्ला सहित यो सम्मान पत्र प्रदान गरिदिनका निमित्त म आदरणीय प्रमुख अतिथि प्राध्यापक डाक्टर साहित्यकार गोपाल भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी साहित्यकार धरावासीज्यूलाई नगद उपहार प्रदान गरिदिनका निमित्त म आदरणीय अध्यक्ष गोपी कृष्ण प्रसाईंज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हेत्तेरिका छेकिएको। म त यता देखिँदै देखिँदैन।
म यस पछाडि पनि फोटो सेसनको कार्यक्रमलाई म जोड्नेछु पक्कै पनि।